छलफलका लागि मैले अध्यक्षज्यूलाई निवेदन गरेँ।
हजुर, बाल्न लागेपछि तपाईँको सहमति है प्रोग्राममा। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पति। के गर्ने, माला लगाउने यहाँ? ल। उहाँलाई हजुर, सबैले कहाँबाट, यहाँ के माबाट होला नि।
यस्ता व्यक्तिहरू छन् जसको चाहिँ जीवित अवस्थामा नै प्रतिमा राखिएको छ। त्यस्ता दुर्लभ व्यक्तित्वहरू दुईजना हाम्रो यो समारोहमा अहिले उपस्थित हुनुहुन्छ। एकजना हुनुहुन्छ बेलप्रकाश श्रेष्ठ, शब्दयात्रा प्रकाशनले जसको प्रतिमा धुलिखेलमा स्थापना गरेको छ। र यही समारोहमा अर्को व्यक्तित्व हुनुहुन्छ हरिगोपाल प्रधान, जसको प्रतिमा शब्दयात्रा प्रकाशनले नै यही नीलकण्ठेश्वर धाम परिसरमा स्थापना गरेको छ। हरिगोपाल प्रधानलाई चाहिँ गीति क्षेत्रमा विश्व कीर्तिमान कायम गर्नुभएको हुनाले राखिएको हो। उहाँले 3 पटक विश्व कीर्तिमान कायम गर्नुभयो, एक पटक विश्व कीर्तिमान कायम गर्नुभयो। यति नै होला उहाँको विश्व कीर्तिमान कायम गर्ने भनेर हामीले उहाँलाई अभिनन्दन गऱ्यौँ। उहाँले त दोस्रो पटक पनि विश्व कीर्तिमान कायम गरिदिनु हो। अब हामीलाई समस्या पर्यो, अनि हामीले उहाँको प्रतिमा स्थापना गऱ्यौँ। हुँदाहुँदै तेस्रो पटक पनि विश्व कीर्तिमान कायम गर्नुभयो। अब हामीले के गर्नु के गर्नु भनेर दङ्ग परिरहेका छौँ। त्यो व्यक्तित्व पनि हामीसँगै हुनुहुन्छ, शब्दयात्रा प्रकाशनको सञ्चालक सदस्य पनि हुनुहुन्छ उहाँ चाहिँ। र बेलप्रकाश श्रेष्ठ जसको मैले कुरा गर्दै थिएँ, उहाँले यस संस्थामा कोष पनि राखिदिनु भएको छ। अनि आज यही समारोहमा मच्छिन्द्र सापकोटा हामीसँग उपस्थित हुनुहुन्छ, जसलाई हामीले गीति भास्कर नामले चिनेका छौँ। र संयोग कस्तो पर्न आयो भने जनस्तरबाट गीति भास्कर उपाधि त उहाँले प्राप्त गर्नुभयो, सँगसँगै नेपालको साङ्गीतिक क्षेत्रमा पहिलो सुपरिवेक्षक बन्ने सौभाग्य पनि उहाँले नै प्राप्त गर्नुभयो र नेपाली साङ्गीतिक क्षेत्रको पहिलो सुपरिवेक्षक बन्नुभएकोमा म उहाँलाई शब्दयात्रा प्रकाशनका तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। मानव जातिको लागि केही सन्देश गर्न सकिन्छ, हामी कमजोर छैनौँ भन्ने दृष्टान्त दिन सकिन्छ भन्ने कुराको उदाहरण हुनुहुन्छ रोमा न्यौपाने। त्यसैले हामी उहाँलाई सम्मान गर्दैछौँ। उहाँ जस्तो मान्छेले यो मुलुकलाई, यो मुलुकको खाँचो पुरा गर्न सक्छ भने रोमा न्यौपाने जस्तो एकजना महिलाले सङ्घर्ष गरेर यो मुलुकको आध्यात्मिक कार्यक्रम सञ्चालन गर्नुहुन्छ, प्रवचन पनि गर्नुहुन्छ। नेपालमा थोरै मान्छे मात्रै छन् जसले चाहिँ आध्यात्मिक प्रवचन गरेर, आध्यात्मिक विधाको लेख लेखेर, पत्रिकामा लेख लेखेर नैतिक जागरण गराउनुहुन्छ, चेतना जगाउनुहुन्छ। हामीले चाहिँ राम्रो काम गर्नुपर्छ है। सकारात्मक 7वटा जिल्लामा समर्पण गरिँदैछ। प्रदीप राज पन्त गोर्खाको हुनुहुन्छ, उहाँ त अहिले अघि नै शारदा प्रसाद शर्माजीले, जोशनजीले भनिसक्नुभयो, प्रधानमन्त्रीज्यूको भ्रमणमा उहाँ अमेरिका जानुभएको छ। राष्ट्रिय समाचार समितिमा उहाँ काम गर्नुहुन्छ। उहाँ उपस्थित हुन नसक्नु भएको हुनाले उहाँको प्रतिनिधित्व गर्ने रेजिना तुलाधर यो समारोहमा उपस्थित हुनुभएको छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्दछु र
निवेदन गरौँ। अलिकति सुनेकोमा यहाँ पुस्तकालय र यहाँ यो शब्द साधक तीर्थ पनि हो। नीलकण्ठेश्वर धाममा शब्द साधक तीर्थ कृष्ण गीता परिसर यसको नयाँ पहिचान कायम भएको छ। यहाँहरूले कार्यक्रम सकिएपछि यहाँ पुस्तकालय, अनुसन्धान कक्ष र 500 जनता खाली छन्।
हजुरले गरेर मान्छे
पदम दाहालज्यूबाट माला यो प्रमाणपत्र वाचनको लागि पुण्यवती घलेज्यू
धन्यवाद। स्तरका विभिन्न पत्र पत्रिकाहरूमा प्रज्ञा साप्ताहिकको सम्पादन गरेर लोकतान्त्रिक मूल्य मान्यता, चिन्तन र पद्धतिका विषयमा पाठकलाई सूचित गराउन तथा विश्व कीर्तिमानी गीतकार हरिगोपाल
दिनुहुनेछ र अभिवन्दना पत्र चन्द्रबहादुर खड्काज्यूले अर्पण गर्नुहुनेछ र प्रमाणपत्रको वाचन पुण्यवती घलेज्यूले गर्नुहुनेछ।
शब्दयात्रा प्रकाशन, शब्द साधक तीर्थ बनेपा संस्कृति, आध्यात्मिक भावना, नैतिक चरित्र एवं मौलिक परम्परासँग सम्बन्धित विषयमा पाठकलाई यथार्थ जानकारी दिनुभएकोमा आध्यात्मिक लेखक तथा स्तम्भकार श्री अच्युत प्रसाद आभार ब्रह्मचारी षडानन्द अधिकारीको नाउँमा
खड्काज्यूले अर्पण गर्नुहुनेछ। प्रमाणपत्र वाचन पुण्यवती घलेज्यूबाट।
कृष्णमणि आध्यात्मिक संस्था सम्मान 2081 राष्ट्रिय तथा आध्यात्मिक गौरवयुक्त सम्पादनको संरक्षण, सम्वर्धन र प्रचार प्रसार र मानव कल्याणका लागि विभिन्न प्रकारका यज्ञहरूको आयोजना गर्नुका साथै अन्य आध्यात्मिक गतिविधिहरू पनि सञ्चालन गरिरहेको श्री अमर अखण्ड हरिनाम सङ्कीर्तन मण्डल
अभिवन्दना पत्र चन्द्रबहादुर खड्काज्यूले यो सामग्री उहाँको हातमा, उहाँको निवासमा शब्दयात्रा प्रकाशनका तर्फबाट पुर्याइनेछ। त्यो जिम्मेवारी लिने काम गीता मञ्जुश्रीज्यूको हुनेछ। उहाँले हातमा सङ्कलन गरेर कृपया पठाउने व्यवस्था गरिदिनु होला। धन्यवाद। अभिवन्दना पत्र चन्द्रबहादुर खड्काज्यूले रेजिना तुला प्रदीप राज पन्तज्यूको निवासमा उहाँको हातमा पुग्नेछ। धन्यवाद। यो प्रमाणपत्र वाचनका लागि पुण्यवती घले
पत्रकारिता सम्मान 2081 लामो समयसम्म फोटो पत्रकारिता तथा फोटोग्राफी प्रशिक्षक हुनुका साथै फोटो पत्रकारका रूपमा विशेष महत्त्वका पत्रकारिता क्षेत्रलाई उचाइतर्फ लैजान विशिष्ट योगदान गर्नुभएकोमा फोटो पत्रकार
पत्र वाचन पुण्यवती घलेज्यूले गर्नुहुनेछ।
शब्दयात्रा मेलवा देवी गुरुङ महिला प्रतिभा सम्मान। सानै उमेरमा दुर्घटनाबाट एउटा गोडा गुमाएर पनि वाङ्मय क्षेत्रमा नृत्याङ्गना बनेर नेपालका विभिन्न जिल्ला र विदेशमा समेत आफ्नो नृत्य कौशल प्रस्तुत गरी शारीरिक विकलाङ्ग व्यक्तिहरूका लागि प्रेरणाको अजस्र स्रोत बन्नुभएकी रोज सम्मानबाट सम्मानित हुनुभएकोमा नृत्याङ्गना रोमा नेउपानेलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ।
यसो अनुहारमा छेक्ने गरेर यसो लगाइरहेको छ गर्नु न, अनुहार ठ्याक्कै छेक्ने।
र दानशीलता सम्मान 2081 आफूले आर्जन गरेको सबै सम्पत्ति समर्पण गरेर 2 दशक अघि चितवनको रत्ननगर नगरपालिका वार्ड नम्बर 12 मा असहाय वृद्ध कल्याण समाज खोल्नुभएकी तथा शारीरिक रूपमा अशक्त र आफै 91 वर्षकी वृद्ध भएर पनि 13,081 समर्पण गरिएको छ। प्रसिद्ध समाजसेवी वेदप्रसाद श्रेष्ठ काभ्रे पलाञ्चोकले समर्पण गर्ने गरी संस्थापित यस सम्मानबाट सम्मानित हुनुभएकोमा निर्मला शर्मा अधिकारीलाई हार्दिक बधाई ज्ञापन गर्दछु।
माइक्रोफोन पाएपछि बोलेको पत्तै पाउँदैनन्, यहाँहरूलाई चाहिँ भने होइन है। एउटा मेरो के छ गुनासो भने आफैले लेख्नुभयो, हरि मञ्जुश्रीज्यूले आफैले लेख्नुभयो अनि सङ्गीत आफैले तयार गर्नुभयो, त्यो पनि बिना वाद्य सामग्रीमा आफैले सङ्गीत तयार गर्नुभयो, आफैले स्वराङ्कन गर्नुभयो, मलाई दोष लाउनु भयो। उहाँ चाहिँ अब त्यो के भन्छन् सुपरिवेक्षक भनेर चाहिँ मलाई चाहिँ दोषारोपण गर्नुभएको छ। मेरो त्यहाँ केही पनि लगानी परेकै छैन, मलाई थाहा छ त्यो कुरो। मलाई मौका दिने होइन, सुधार गर्ने मौका दिने होइन, तयार बनाएर ल्याउने हो। कतै कतै मलाई यसो कलेजहरूमा स्कुलहरूमा तपाईँलाई चाहिँ सल्लाहकार राखेको छ है भनेर भन्नुहुन्छ, त्यो सल्लाह दिने मौकै दिने होइन, सबै कुरा आफै खर्याखुरुक गर्ने हो। अनि त्यो सल्लाहकारले के सल्लाह दिनु थियो?
पृथ्वी सन्तान
अनि नाच्नु पनि होला, नाच्ने खालको पनि छैन।
मान्छेको जाति मान्छे, मान्छेको धर्म सेवा, मान्छेको बाबु आकाश, मान्छेकी आमा पृथ्वी। मान्छेको जाति मान्छे, मान्छेको धर्म सेवा, मान्छेको बाबु आकाश, मान्छेकी आमा पृथ्वी। माता मे भूमि पुत्रो हम पृथ्वीका, आमा हुन् पृथ्वी, सन्तान हौँ पृथ्वीका। यही अर्थमा वेद भन्छ माता मे भूमि, माता मे भूमि पुत्रो हम पृथ्वीका, आमा हुन् पृथ्वी, सन्तान हौँ पृथ्वीका। भन्छन् वैश्य, कर्मचारी समाजसेवी चाहिँ भन्छन् सूत। यही अर्थमा वेद भन्छ माता मे भूमि, माता मे भूमि पुत्रो हम पृथ्वीका, आमा हुन् पृथ्वी, सन्तान हौँ पृथ्वीका। कोही कालो कोही गोरो, गहुँ गोरो कोही, कोही नेत्रे कोही चोचे चोचे हुन्छ कोही। जस्तो जस्तो वातावरण त्यस्तै रङ्ग बन्छ, रजवीर्यको गुणले गर्दा उसको रूप हुन्छ। यही अर्थमा वेद भन्छ माता मे भूमि, माता मे भूमि पुत्रो हम पृथ्वी।
शब्द जुन पुष्पाञ्जली प्रस्तुत गर्नुभयो आयोजकले देवतुल्य भनिसक्नु भएपछि यहाँहरू बोल्ने कुरा बाँकी रहेन। मञ्चासीन सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष विशिष्ट अतिथिज्यूहरू, सम्मानित हुनुहुने तमाम महामहिमज्यूहरू लगायत अगाडि रहनुभएका सम्पूर्णमा म अभिवादन गर्दछु। सबैको नाम यहाँ यता दक्षिणपट्टिको भित्तामा मैले आउँदा आउँदै हेरेँ, अझ मलाई बढी खुसी लाग्यो। हरि मञ्जुश्रीद्वारा संस्थागत गान आउँदा आउँदै त्यसतिर ध्यान गयो। यद्यपि मेरो यहाँ प्रवेश पहिलोचोटि थियो र यहाँका तमाम चाहिँ यो कलाकृति, मौलिकता, जसलाई हामीले प्राङ्गारिक अथवा अर्ग्यानिक के भन्छौँ क्यारे है, त्यो सबै देख्दा र यहाँहरूको उपस्थिति अमृतमय थोरै भए पनि आजको प्रकृतिले अलिक साथ नदिएको, निरन्तर एकदमै तर्साइरहेको अवस्थामा यति यति जम्मा भएर हामीलाई यहाँहरूमा यो उपस्थिति गराइदिने यो चाहिँ नि शब्दयात्रा प्रकाशनका तमाम साथीहरू, तमाम अग्रजहरू, सिफारिसकर्ताहरू मैले भन्नै पर्ने हुन्छ। आज सम्मानित सबै व्यक्तिहरूको आशीर्वचन त हामीले पेपर पत्रिकामा प्रस्तुत गरिसकेका छौँ र पनि दुई चार शब्दहरू यो शब्द यात्रा नै भएको हुनाले प्रस्तुत गर्ने जमर्को गरेँ। नेपाल।
अनुरोध गर्दछु। समापन शब्दयात्रा प्रकाशनको संस्था।
हामी सम्मान, पुरस्कार, वित्तवृत्ति, छात्रवृत्ति। हाम्रो नाम, हाम्रो काम, हाम्रो राम, हाम्रो धाम।
आज मलाई मेरा अत्यन्त आदरणीय गुरुहरू मञ्जुश्री गुरुले एउटा जिम्मेवारी दिनुभयो। यो मेरो लागि म अब 36 वर्षसम्म लामो निजामती सेवामा सेवा गरिरहेको र भर्खरै मात्र चाहिँ सेवानिवृत्त एक राष्ट्र सेवक र एउटा साहित्यको एउटा सिकारु लेखन दासलाई यत्रो जिम्मेवारी दिनुभएकोमा म उहाँप्रति हार्दिक आभारी छु। त्यही पनि लाएर काम गर्ने बानी पर्यो, गर्नै पर्यो। अब आजको यस भव्य समारोह म योभन्दा अगाडि पनि एक दुईवटा कार्यक्रममा म आइपुगेको छु। साँच्चै भन्ने हो भने जो कोहीले यो आँटेर आँट्न सक्ने कुरो होइन। यो शब्दयात्रा भनेको एउटा सिङ्गो संस्था र एउटा भव्य सभ्य र साँच्चै भन्ने भने अनुपम संस्था हो। विभिन्न विदेशी दात्री निकायबाट अब स्वदेशीहरूबाट पनि दान दातव्य अनेक किसिमका अनुदानहरूबाट सरकारी कोषबाट पनि आएकाहरू धेरै संस्थाहरू छन्। तर आफ्नो निजी पहल र सबै शुभचिन्तक उदार मनहरूले सहयोग गरेर चाहिँ यसरी यत्रो यो आँट्नु भनेको चान्चुने कुरा होइन जस्तो मलाई लाग्छ। त्यस्ता कुरालाई चाहिँ उल्लेख गर्नु त्यति जाति मानिँदैन। आजको यो थोरै उपस्थितिमा पनि यति राम्रो भव्य सभ्य कार्यक्रम यो मैले धेरैवटा कार्यक्रममा पनि यस्तो देखेको थिइनँ। अब अन्यत्र चाहिँ अलि भिडभाड धेरै हुने, पछिल्लो बेन्चमा बस्नेहरूबाट खासखुसहरू हुने, आफ्ना घरायसी कुराहरू, आफ्ना व्यक्तिगत कुराहरू भएर अलिकति झिझो लाउने हुन्थ्यो। तर यहाँ मैले त्यस्तो देखिनँ। सबैहरूबाट राम्रा राम्रा कुराहरू आए। अब हाम्रो अच्युत प्रसाद पौडेल गुरुबाट पनि साह्रै मिठो र एउटा सन्देशमूलक आशीर्वचन, एउटा मन्तव्य, शुभ मन्तव्य दिनुभयो। त्यसको लागि यो हामी सबै असाध्यै पुलकित भएका छौँ।
सभापतिज्यू र अतिथि मोक्षेश्वर सापकोटाज्यूलाई विशेष रूपमा निवेदन गरेँ।